नमस्ते, म सपना तामाङ। आज थोरै मनको गुनासोहरू पोखाउन आएकी छु। यदि मेरो मनको गुनासोले कसैको मन छुए क्षमा प्रार्थी छु। थाहा नै भएन कुन बाटो हिँड्नुपर्छ। हो, मलाई थाहा नै भएन कुन बाटो हिँड्नुपर्छ। न त हाँस्दा सँगै हाँसिदिने साथी नै थियो, न त रुँदा सम्झाइदिने अभिभावक नै हो, न त साथी न त अभिभावक। म एक लक्ष्य भेटाउन यात्रा रोजेर हिँडेको यात्री हुँ र यात्रा गर्दै पनि छु। हिजोको यात्रामा कतिजनासँग भेटे, कतिजनासँग छुटे, थाहै भएन र मलाई कुनै याद पनि रहेन। उनीहरूसँग गुनासो पनि छैन। तर आजको यात्रामा हो, तर आजको यात्रामा तिमी भेटिए। म एक लक्ष्य खोज्दै हिँडेको यात्री थिएँ। हो, म एक लक्ष्य खोज्दै हिँडेको यात्री थिएँ। त्यही यात्रा गर्ने क्रममा कता कता तिमीसँग पाइला रोकिएला झैँ भयो, रोकिएला जस्तै लाग्यो। जुन कुराको सधैँ म आश गर्थे, हो, जुन कुराको सधैँ म आश गर्थे, त्यो मैले तिमीमा भेटाए जस्तो लाग्यो। हो, तिमीमा भेटाए झैँ भयो। तर म त गलत रहेछु, तर म त गलत रहेछु। त्यो त तिम्रो व्यवहारमा एउटा कला रहेछ। हो, तिम्रो व्यवहार त एउटा कला रहेछ। खै मैले बुझ्न सकिनँ कि बुझाउनै सकिनँ कि तिमीलाई बुझ्न सकिनँ कि या बुझाउन सकिनँ, न त तिमीले बुझ्नै चाहेन। तर कता कता तिम्रो व्यवहारले मन चिसो बनायो। हो, तर कता कता तिम्रो व्यवहार देखेर मन चिसो भयो। यस्तो लाग्यो अब म तिम्रो कलाको खानीबाट आँखा बन्द गरेर निस्किम झैँ जस्तो भयो। हो, अब यस्तो लाग्यो तिम्रो कलाको खानीबाट आँखा बन्द गरेर निस्केर बाहिर निस्क्यो झैँ जस्तै लाग्यो। त्यो तिम्रो संसार हेर्नै सकिनँ। तिम्रो संसार निकै उज्यालो थियो अनि तिम्रो कलामा सबैले ताली बजाउँथे, तर त्यही तालीभित्र म सामेल हुन सकिनँ कि झैँ जस्तै लाग्यो। यस्तो लाग्यो म त एक पात्र मात्र रहेछु। माया।
जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर, जाँदैछु तिमीदेखि।